दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, मलेसियामा जारी आइसिसी U19 महिला विश्वकपको आफ्नो पहिलो खेलमा शनिबार नेपालको ब्याटिङ चल्न नसक्दा हार बेहोर्नु परेको छ। विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित भएको हो। मलेसियाको बाङ्गीमा नेपालले दिएको 53 रनको लक्ष्य बङ्गलादेशले 13 ओभर 2 बलमा 5 विकेट गुमाएर पुरा गर्यो। बङ्गलादेशकी सादिया इस्लामले सर्वाधिक 16 रन बनाइन्। बलिङमा नेपालकी कप्तान पूजा महतो, सिमाना केसी, रिया शर्मा र रचना चौधरीले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले बङ्गलादेशलाई झिनो लक्ष्य दिएको थियो। बाङ्गीमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 18.2 ओभरमा अल आउट हुँदै 52 रनको झिनो योगफल तयार गरेर 53 रनको लक्ष्य दियो। नेपालकी ओपनर साना प्रवीणले सर्वाधिक 19 रन जोडिन्। सिमाना केसीले 10 रन बनाउँदा अन्य नेपाली ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सावित्री धामी 1, कप्तान पूजा महतो 2, सोनी पाखरिन 0, किरण कुवर 1, अलिसा यादव 4, तृष्णा विक 3 र अनु कडायत 0 रनमा आउट भए। बङ्गलादेशको जनाथन मावल्लाले 2 तथा अनिसा सोवा, खोयोमोदी चोया र निशिता अख्तरले समान 1-1 विकेट लिए। आजको खेलमा नेपालका 5 ब्याटर रन आउट भए। नेपाल रहेको समूह डीको पहिलो खेलमा शनिबारै अस्ट्रेलियाले स्कटल्यान्डलाई 10 विकेटले पराजित गरेको थियो। नेपालले पहिलो पटक U19 महिला विश्वकप क्रिकेट खेल्न लागेको हो। गत कार्तिकमा भएको एसिया क्षेत्र छनौटमा युएलाई पराजित गर्दै नेपाल पहिलो पटक विश्वकपमा छनौट भएको थियो। नेपालको विश्वकप खेल्ने टिममा पूजा महतोको कप्तानीमा सोनी पाखरिन, साना प्रवीण, अलिसा कुमारी यादव, सावित्री धामी, तृष्णा विक, किरण कुवर, रिया शर्मा, रचना चौधरी, सीमाना केसी र अनु कडायत रहेका छन्। नेपाली महिला U19 टिमको पहिलो चरणको दोस्रो खेल जनवरी 20 अर्थात् माघ 7 गते स्कटल्यान्डसँग रहेको छ। समूह चरणको अन्तिम तथा तेस्रो खेल नेपालले जनवरी 22 अर्थात् माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। आइसिसी U19 महिला विश्वकपमा 16 राष्ट्रको सहभागिता रहेको छ। सहभागी टोली 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता भारत, श्रीलङ्का र आयोजक मलेसिया र वेस्टइन्डिज रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समोवा, दक्षिण अफ्रिका र नाइजेरिया रहेका छन्। समूह डीमा नेपाल सहित स्कटल्यान्ड, बङ्गलादेश र अस्ट्रेलिया रहेका छन्। प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा समान 6 देशको 2 समूह हुनेछ। ग्रुप 1मा समूह ए र समूह डी का शीर्ष 3 देश रहनेछन्। त्यस्तै ग्रुप 2मा समूह बी र समूह सी का शीर्ष 3 राष्ट्र रहनेछन्। सुपर सिक्समा स्थान बनाएमा नेपालले भारत, श्रीलङ्का तथा वेस्ट इन्डिजसँग खेल्ने मौका पाउनेछ। सुपर सिक्सका दुवै ग्रुपका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। पहिलो संस्करणको आइसिसी U19 महिला T20 विश्वकप सन् 2023मा दक्षिण अफ्रिकामा आयोजना भएको थियो। पहिलो संस्करणको फाइनलमा इङ्ल्यान्डलाई 7 विकेटले पराजित गर्दै भारत च्याम्पियन बनेको थियो। दर्शकबिन, आजको खेलमा नेपाली चेलीहरूको ब्याटिङ राम्रोसँग चल्न सकेन भने बलिङ औसत रह्यो। ब्याटिङ केही राम्रो चलेको थियो र औसत लगभग 80को हाराहारीमा रनको टार्गेट दिन सकेको भए आजको खेल नेपालले जित्ने सम्भावना रहेको थियो दर्शकबिन, तर त्यो हुन सकेन। तर केही छैन, हाम्रा चेलीहरू पहिलो पटक विश्वकपमा सहभागी भए। खेल उत्कृष्ट हुँदाहुँदै पनि हार जित त भइ नै हाल्छ। खेल राम्रो हुँदाहुँदै पनि आफूले चाहेर जितिने होइन। आजको पहिलो खेलमा नेपाली चेलीहरूले हार बिहोरेर के भयो त, अर्को खेलमा सुधार्नेछन् र अब्बल प्रदर्शन गर्नेछन्। केही नभए पनि हाम्रा चेलीहरूले जुन उद्देश्य लिएका छन् सुपर सिक्सको, त्यो स्थानमा त पक्कै पुग्नेछन्। हामी अपेक्षा गरौँ हाम्रा चेलीहरू सेमी फाइनलसम्मको यात्रा तय गर्नेछन्। पहिलो खेल हार्यो भन्दैमा हामी निराश भइहाल्न पर्ने अवस्था छैन, किनकि हाम्रा चेलीहरूको खेल निकै उत्कृष्ट रहेको छ। अब दोस्रो खेलबाट हाम्रा चेलीहरू फेरि लयमा फर्किनेछन्। दर्शकबिन, यहाँहरूले हाम्रा चेलीहरूलाई भरपुर शुभकामना दिन नभुल्नुहोला। हाम्रो डिभाइन नेपालको तर्फबाट नेपाली चेलीहरूलाई विश्वकपका बाँकी खेलहरूको लागि हार्दिक शुभकामना।